हारको सामना गर्नु परेको छ।
मैले भनेकै थिएँ, आजकल धेरै बलिवान व्यक्तिहरू थपिँदैछन्।
हो ड्याड।
ड्याड, मैले पहिले नै हजुरलाई भनेको थिएँ।
हो ड्याड, त्यसलाई गर्नै पर्छ।
धर्मले समेत हारको खाता खोल्नु भनेको आश्चर्यको कुरा हो। त्यो धर्मको हारमा केही न केही रहस्य अवश्य पनि लुकेको हुनुपर्छ। यसमा अब मैले केही न केही सोच्नै पर्छ। मैले केही न केही सोच्नै पर्छ।
बाबु छ है मेरो है, रुन्दैन है मेरो बाबु है, मेरो बाबु है। यहाँ नआऊ तिमीहरू, मारिदिन्छु म तिमीहरूलाई।
यो आइमाई कहाँबाट आइपुग्यो यहाँ?
नजिक नआइज, नजिक नआइज,
यसले मेरो पोल खोल्ने त होइन।
मारिदिन्छु म तिमीहरूलाई, मारिदिन्छु म तिमीहरूलाई।
आज मैले त्यो देखेँ, नराम्रो देखेँ। मैले सोचेको थिएँ त्यो आइमाई मरिसके भनेर, तर आज त्यो जिउँदै रहेछ।
बाबा, कुरा के हो? आज तपाईँ साह्रै चिन्तित हुनुहुन्छ नि।
हो छोरा हो, यदि त्यो आइमाई धर्मको आमा हो भन्ने कुरा धर्मले थाहा पायो भने हाम्रो खेल खत्तम हुन्छ। त्यसैले त्यो धर्मलाई थाहा दिनु हुँदैन। त्यसैले अब त्यो आइमाईलाई आजै यसै समयमा खतम गर्नुपर्छ।
मेरो बाबु हाँस, बाबु हाँस, हाँस बाबु हाँस, हाँस बाबु हाँस है, हाँस बाबु हाँस, मेरो बाबु हाँस्यो। बाबुलाई माया गर्छु नि म। नरौ नरौ बाबु नरौ बाबु, मेरो बाबु दिन्न, कसलाई पनि दिन्न, नै नै दिन्न, मेरो बाबु दिन्न, मारिदिन्छु म तिमीहरूलाई।
आमा, आमा, तपाईँलाई के भयो आमा? आमा, आमा, जसले तपाईँको यो हालत गर्यो त्यसलाई म छोड्दिनँ आमा। आमा, जसले मलाई अनाथ तुल्यायो, म त्यो धर्मराजको सारा सपना छिन्न भिन्न पारिदिन्छु आमा, छिन्न भिन्न पारिदिन्छु। धर्मराज,
धर्म, मेरो कुरा त सुन।
मलाई तेरो कुनै पनि कुरा सुन्नु छैन। तैँले मेरो आमालाई मारिस्, उहाँको कसम तँलाई म छोड्दिनँ, छोड्दिनँ।
धर्म, मुख सम्हालेर बोल।
मुख त तिमीहरू र यो दुष्टले सम्हाल्नुपर्छ।
मेरो नाम धर्मराज हो। जसरी मैले तेरो आमालाई खतम गरेको थिएँ त्यसरी नै तँलाई पनि खतम नगरेसम्म म आरामले बस्ने छैन धर्म।
हेलो, जय नेपाल सर। हजुर सर, हजुर सर, उहाँहरूलाई मैले भेटिसकेँ सर। उहाँहरू पनि म जस्तै बहादुर योद्धा रहेछन् सर। हजुर, अब यहाँ के हुन्छ म यहाँ बुझेर हजुरलाई खबर गर्छु सर। हस् सर, जय नेपाल सर। भर्खरै डिएसपी साहबले फोन गर्नुभएको थियो। अब हामीहरूले हातमा हात मिलाएर ती अत्याचारीहरूलाई एक एक गरेर अन्त्य गर्नुपर्नेछ।
मेरो विचारमा सबभन्दा पहिला ती अत्याचारी हत्याराहरूको अन्त्य गर्न तलका व्यक्तिबाट सुरु गर्नुपर्छ।
युद्धले भनेको कुरा ठिक हो। शत्रुहरूलाई अन्त्य गर्न त्यसका तलका व्यक्तिहरूबाट नै सुरु गर्नुपर्छ।
म भुल्न सक्दिनँ मेरो दाई र प्रेमिकाको हत्या। मलाई चाँडोभन्दा चाँडो मेरो दाई र प्रेमिकाको हत्याराको अन्त्य गर्नुपर्छ।
त्यो हत्यारा तिम्रो दाईको मात्र होइन सिद्धार्थ, त्यो हत्यारा यो देशको हजारौँ दाजुभाइको हत्यारा हो। त्यसैले हामीले आवेशमा आएर होइन, हामीले बुद्धिले त्यसलाई पक्रनुपर्छ। तर हामीहरूले कहिले पनि कानुनलाई नभुली ती हत्याराहरूलाई पक्रनुपर्छ। मेरो पनि तिनीहरूले श्रीमतीको हत्या गरेका छन्। त्यसैले म पनि त्यो दिनको प्रतीक्षामा बसिरहेको छु जुन दिन तिनीहरू मेरो हातमा पर्नेछन्, थाहा पाउनेछन् कानुन के रहेछ भन्ने कुरा।
त्यसैले हामीले खाएको बाचा कसमलाई साँची राखेर युद्ध लड्नु नै सच्चा युद्धको दायित्व हो। साथी हो, हामीहरू हातमा हात मिलाएर अगाडि बढ्नु छ, चाहे त्यसको लागि आँधी आओस् या तुफानै।
हामीहरूको काम धन्दाको बारेमा त्यो धर्मलाई थाहा छ। त्यसैले आजदेखि तिमीहरूले त्यो धर्मले के के गर्छ, कहाँ कहाँ जान्छ, कोसँग भेट्छ, त्यसको बारेमा सबै खबर मलाई चाहिन्छ। छोरा, यो सबै जिम्मा तेरो हो।
बाबा, हजुरलाई जस जसले दुखित बनाएका छन् तिनीहरूलाई कालको मुखमा पुर्याएर छाड्नेछु बाबा।
मलाई भाषण होइन, काम चाहिन्छ, काम।
बाबा, अब हामी जान्छौँ, जाउँ।
अब यहाँ धर्म होइन, पापको खेल सुरु हुन्छ, पापको खेल।
मोहिनी, सुन त।
किन, के काम पर्यो मसँग?
हेर मोहिनी, मैले जीवनमा धेरै राम्रा नराम्रा कामहरू गरेँ होला। हुन त म जस्तै एउटा अनाथलाई कसैले सहारा दिएर नराम्रो बाटोमा हिँडायो। तिमी नै भन मोहिनी, जसले मलाई पालन पोषण गरेर यत्रो बनायो उसको कुरो काट्ने कुनै ठाउँ थिएन। अब तिमी नै भन, यसमा मेरो के गल्ती थियो र?
हेर धर्म, अन्जनमा गरेको पाप कुनै ठुलो पाप होइन। थाहा पाएपछि प्रायश्चित गर्ने ठुलो कुरा हो। तिमी सच्चाइको लडाइँ लडेर हेर। आज म तिम्रो साथ छु, भोलि यो ठाउँको सबै मानिसहरूले तिमीलाई साथ दिनेछन्।
तिमीले भनेको ठिक हो। आज मलाई गलत बाटोबाट सही बाटोमा ल्याएर मेरो आँखा खोलिदिएकोमा तिमीलाई धन्यवाद। तिमीले देखाएको बाटो अवश्य अपनाउनेछु।
धन्यवाद दिएर मलाई लज्जित नबनाऊ। तिमी सही बाटोमा हिँड, जीवनभर म तिमीलाई साथ दिनेछु।
मुखले त साथ दिन्छु भन्छौ मोहिनी, फेरि कुनै दिन बीच बाटोमा मलाई छाडेर गयो भने त्यस बेला अनर्थ पनि हुन सक्छ। धर्मले अधर्म पनि गर्नुपर्ने हुन्छ।
आइन्दा यस्तो कुरा नगर, तिमीलाई मेरो कसम।
मोहिनी सुन त, भोलि ठिक 11 बजे गोकर्ण कफी सपमा भेटौँ है।
गुरु, धर्म त केटीको अँगालोमा सुरु सुरु।
चुप लाग साले। त्यो धर्म यति कमजोर किन भयो भने त यो कारण पो रहेछ। त्यो सालेले गर्दा हामीहरूले प्रत्येक ठाउँमा हारको सामना गर्नु परेको छ। अब यो विक्रान्तको दिमागको खेल हेर केटा हो।
सर्प पनि मर्ने, लट्ठी पनि नमाचिने। जाऊ केटा हो।
हाई।
मोहिनी, मोहिनी, तिमी एक्कासी? मोहिनी,
धर्म, तिमी किन ढिला?
घडी हेरेकी छौ कति टाइम भयो भनेर?
1 बजिसक्यो।
1 बज्यो रे। तिमी कुन दुनियाँमा छौ? आफू 9 बजी आउने अनि दोष मलाई। भर्खर 10:30 भइरहेको छ।
तिमीसँग भेट्नको हतारले समय नै बिर्सेछु।
माया र पिरती भनेको के हो थाहा छ तिमीलाई?
माया र पिरती भनेको एकअर्कालाई मन पराउनु हो।
तिमीलाई भेट्नको हतारले रातभर निद्रा लागेन। तिमीलाई कहिले देखाउँ कहिले भेटौँ भयो। आऊ मोहिनी।
Thank you for watching.